तलपट्टि हामीले चाहिँ के अरे प्याराग्राफमा आयौँ, प्याराग्राफ एउटा लेखौँ। बेस्ट फुड इन काठमाडौँ भनेपछि एउटा लेखौँ मोमो विथ सुप लेखौँ। तल गरौँ, त्यसपछि H2 गरौँ होइन, मिक्स गर्दै जाने हो। त्यसपछि H2मा लेखौँ my best food लेखौँ। ल my best food लेखौँ। अब प्याराग्राफ लेखौँ। My best फुडमा के लेख्ने त? दाल भात लेखौँ। ल दाल भात है। त्यसपछि लेखौँ H2 पछि 3 को पालो आयो, H3 लेखौँ, इन्टर गरौँ। के लेखौँ भने त लेखौँ our national bird लेखौँ। ल अब पीमा लेखौँ, प्याराग्राफ लेखौँ, पी लेखौँ, इन्टर गरौँ। पीमा लेखौँ डाँफे लेखौँ, डाँफे हो नि त हाम्रो होइन, डाँफे, डाँफे बर्ड। ल यसलाई नभए यसरी छुट्याइदिउँ न यसलाई होइन। त्यसपछि आयो H4 को पालो आयो। H4मा ल my best movies P enter, मुभिजमा कुसुमे रुमाल नेपाली होइन, अनि अरू के हुन्छ, देउता पुरानो फिल्म देउता जे राख्दै नि भयो होइन, नमस्ते लन्डन यस्तै अब हिन्दी। अब 4 पछि 5 को पालो आयो। ल 5 H5 गरौँ, इन्टर गरौँ, आफै आउँछ। 5मा के लेखौँ भने अब our country side places लेखौँ, प्याराग्राफमा लेखौँ some places areas are available, जे लेख्दै नि भइहाल्यो नि, उदाहरण हो होइन। 5 लेख्यौँ। अब आयो H6 को पालो। H6मा लेखौँ my home town name लेखिदिउँ। ल प्याराग्राफमा लेखौँ एउटा होइन, नौ डाँडा पारी भइहाल्यो नि। यहाँ हामीले 1बाट 6सम्म छुट्याएर यसको प्रिभ्यू हेरौँ न होइन, हेरौँ कस्तो देखिँदो रहेछ। H1 लेखियो, तल प्याराग्राफ लेखियो, H2 paragraph, H3 paragraph, H4, H5, H6 paragraph. यी दुईटा त पढेको हामीले अघि हेरेको त। अब यसलाई हेरौँ न उतापट्टि गो लाइभ। ल हेर्नु आयो, 1मा ठुलो आयो best food in Kathmandu momo with soup. Paragraph चाहिँ सबै एउटै हुन्छ साइज, अनि हेडिङहरूको त अलिकति कालो कालो छ। ल हेर्नु, 1 हो, 2 हो, 3 हो, 4, 5, 6, अनि अरू चाहिँ सबै प्याराग्राफ। नभए प्याराग्राफमा ऊ नै हालिदिउँ न, लोरेम गरेर कन्टेन्टै हालिदिउँ न, अलि धेरै देख्नु छ भने होइन। लोरेम लेखौँ अनि इन्टर गरौँ। अनि अघि भने जस्तो राइट क्लिक गर्ने यो प्यासेजमा कमान्ड प्यालेट आउँछ, टुगल वर्ड ऱ्याप गरिदियो, यस्तो आउँछ, मजाले बन्छ कि होइन। अब कपी पेस्ट गर्दै नि भयो। अब हामीले कपी पेस्टको पनि तरिकाहरू, कपी माउसले कपी पेस्ट गरिन्थ्यो होइन, कपी पेस्ट यसरी गरिन्छ नि त। अर्को तरिका पनि छ, माउस नचलाइकन पनि गर्न सकिन्छ। जस्तै यसलाई चाहिँ हामीले सिलेक्ट गरियो, यो पनि जानिराखौँ न होइन, सिलेक्ट गरियो, कन्ट्रोल सी गरौँ कपी, अनि यसको कर्सर लगाएर हेरेर राख यो उसको माउसलाई लगाएर त्यहाँ कन्ट्रोल भी गरिदिउँ, कन्ट्रोल अठम भी अठम आफै आउँछ। कन्ट्रोल भी, कन्ट्रोल सी गरौँ, कन्ट्रोल भी, कन्ट्रोल सी गरौँ, कन्ट्रोल भी गरौँ। अब माउसले कपी पेस्ट गर्दा नि हुन्छ, त्यो नि जानेकै कुरा हो, नयाँ कुरा पनि भनेर। अब यसलाई हेरौँ त अघिकै उसमा गो लाइभ, यी आयो, यी प्याराग्राफ लेखियो, हेडिङहरू लेखियो, टाइटल, यसलाई टाइटल प्याराग्राफ हामीले होइन माथिको टुप्पोको अहिले त अलिक राम्रो आयो नि, यी हेडिङ भयो प्याराग्राफ, यति नै हो प्याराग्राफ र हेडिङ, हेडिङको साइजहरू त्यही नै हो, यसरी आउँछ। यसलाई सानो उ गरेर हेरौँ न, यता लेखेको यस्तो भयो, यी यस्तो लेखिएको थियो, यता यस्तो आयो। यो चाहिँ हेडिङ र प्याराग्राफको उदाहरणहरू, हल्का उदाहरणहरू बनाएर लेखिएको। यो चाहिँ सजिलै छ यो सुरुको चाहिँ। हुन त अब नदेखेको मान्छेहरूलाई त के गाह्रै लाग्छ नि यो कुरा नि, बिस्तारै बुझिन्छ। एउटा चाहिँ अर्को नयाँ एउटा छ होइन, जस्तै प्याराग्राफ र इन्डेक्स यो हामीले गरियो। एउटा के सिकौँ भने, एउटा हेरौँ भने एउटा इलिमेन्ट्सहरू, एउटा के भन्छ भने एउटा भोइड इलिमेन्ट्स भन्छ यसलाई होइन, भोइड नै राखौँ न, भोइड डट एचटिएमएल ल, ए पेजै बनाएर राखिदिउँ ल, भोइड डट एचटिएमएल। यसमा चाहिँ त्यो अघि हामीले गरे जस्तो यस्तो चिन्ह यो चाहिँदैन, चाहिन्छ त हामीले यहाँ बुझ्नलाई। ल यो टाइटलमा भोइड एलिमेन्ट्स भनेको के हो त भनेर चाहिँ हामी बुझ्न खोजेको, के के रहेछ भन्ने कुरो। भोइड एलिमेन्ट्स भनेको चाहिँ जुन चाहिँ अघि हामीले गरेको इन्डेक्समा हामीले सिकेको थियौँ नि, ओपन गरेपछि क्लोज हुन्छ, ओपन गरेपछि क्लोज हुन्छ, ओपन गरेपछि क्लोज भनेको यो चाहिँ क्लोज चाहिँ हुँदैन क्या यसमा, भोइडमा चाहिँ क्लोज चाहिँ हुँदैन। अब बडीभित्र लेखौँ न, हेरौँ न होइन, क्लोज नहुनेहरू के के छन् त, दुई चारवटा छन् अलिअलि होइन, अरू पनि छन् होला सायद, अब मलाई थाहा भएको र नभएको थाहा भएको सिम्पल सिम्पल भनेको जस्तै क्लोज भएर नहुने, जस्तै यो ट्यागभित्र जस्तै एउटा छ बिआर भन्ने छ, यो क्लोज हुँदैन, ओपन मात्रै, काम फेरि क्लोज पनि गर्छ, ओपन गर्यो क्लोज गर्नु पर्दैन। एउटा बिआर भन्ने छ, अर्को छ एचआर भन्ने छ, एचआर। अर्को छ आइएमजी, इमेजको यो चाहिँ यो आउँछ बिस्तारै, यो हामीले अब बिस्तारै हेर्दै हेर्दै जान्छौँ। काम नि के गर्छ भनेर म ठुल्ठुलो यहाँ भनिदिन्छु। इमेज त आज गरिन्न होइन, इमेज हाल्ने बेलामा हुन्छ। यिनीहरूको ठुल्ठुलो चाहिँ म भनिदिन्छु कि यसले के के गर्छ भन्ने कुरो। बिआर एचआर भयो, आइएमजी भयो, अनि अरू अरू नि होला। अब त्यो अप्ठ्यारोहरू पछाडि आउने कुराहरू चाहिँ आउँदै गर्छ। यो हामीले अहिलेलाई सुरुको जेरो मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ यही नै थाहा हुन्छ। यो चाहिँ ओपन हुन्छ, क्लोज हुँदैन, क्लोज छैन, क्लोज ट्यागै छैन कि। यिनीहरूलाई भन्छ भोइड इलिमेन्ट्स, भोइड इलिमेन्ट्स है। अनि अर्को एउटा छ इनपुट भन्ने छ, इनपुट, यो पनि क्लोज हुँदैन। अहिलेलाई यति नै बुझाउन हेरौँ। इनपुट भन्ने चाहिँ पछि आउँछ, त्यो अलिक पछाडि फर्महरू यस्तोहरू बनाउने बेलामा आउँछ। अहिले हामीले सुरुमा चाहिँ यो चाहिँ चाहिन्छ, हामीलाई चाहिँ बुझ्नुपर्छ। यो बिआर भनेको चाहिँ प्याराग्राफ लेखेको ठाउँमा चाहिँ खण्ड खण्ड गरेर झारिदिन्छ कि तल, ब्रेक गरिदिन्छ कि। अब यो गरेपछि देखिन्छ होइन, थाहा हुन्छ, अहिले प्याराग्राफमा गरिन्छ। एचआर भनेको चाहिँ होरिजेन्टल यो लाइन तान्छ कि, यसले लामो लाइन तानिदिन्छ, अन्डरलाइन जस्तो लामो तानिदिन्छ अनि छुट्याइदिन्छ कि। वेबसाइटहरूमा देखिन्छ नि लामो लामो लाइनहरू, जस्तै एउटा उसमा जाऊँ न, ल बिआर एचआर आइएमजी गरेर नि हेरौँ ल। इनपुटको चाहिँ अहिले हामीले गरिन्न होइन, यो पनि छ है भन्ने चाहिँ हुन्छ। आइएमजी इमेजको नि आज गरिन्न, इमेजको चाहिँ अर्को दिन छुट्टै म उ गर्छु, सानो भिडियो ल्याउँछु। एचआर र बिआरको हेरौँ न। एचआर र बिआर गुगलमा कुनै कुनै साइटहरूमा हुन्छ होला। www.human जे पाए त्यही हानिदिउँ न। हो, यो एचआर भनेको चाहिँ हेरियो लाइन यस्तो हुन्छ कि। अब यहाँको त के हो त्यो त थाहा भएन होइन, यिनीहरू त अब कोडिङ सोडिङ गरेको के छ अर्कै के तरिका होला। यस्तो लाइन हुन्छ एचआरको, जस्तै यो स्वाट्ट एउटा तान्छ कि। अब हामीले त्यहाँ तानेर देखाउँ न। अनि बिआर भनेको चाहिँ यो ब्रेक गराउने हो, तल तल त्यहाँ देखाउँ न, हेरौँ न। भिजुअल स्टुडियो हाम्रो उसमा यो त यता पो यस्तो भएछ। यिनीहरू हेरौँ है, बिआर र एचआरको हेरौँ ल। हाम्रो यता माथिको प्याराग्राफमै हेरौँ न ल, होइन, यो प्याराग्राफमा हेरौँ ल। जस्तै यहाँ कस्तो छ भने यो पेजमा चाहिँ प्याराग्राफ यस्तो छ होइन। हेऱ्यो प्याराग्राफलाई चाहिँ तल झारौँ, उ गरौँ, ब्रेक गरौँ, बिआर हालिदिउँ। यो प्याराग्राफ भयो, यसको कतै बिचमा हालिदिन्छु ल, ए साइड ल, हेरी हालिदिन्छु ल, ल बिआर हालिदिएँ। यो चाहिँ के गर्ने भने मैले बिआर लेखेँ, इन्टर गरिदिएँ। यो भिएस कोड भएको हुनाले इन्टर गर्ने बित्तिकै अटोमेटिक हुन्छ क्या, नत्र भए ट्याग लेख अनि बिआर लेख त्यस्तो हुन्थ्यो। अब यो बिआर हालिदिएपछि यो ब्रेक भयो होला क्या, उतापट्टि हेर्नुपर्छ। यहाँ नि हालिदिउँ, यहाँ नि हालिदिउँ ल, दुई तिनवटा हालिदिउँ ल, दुईवटा हालिदिउँ ल। बिआर के भयो, बिआर स्पेस दिए, कहिलेकाहीँ त्यो भएन भने स्पेस दिएर लेखे नि हुन्छ, नभए ट्यागै हालेर लेखे नि हुन्छ। ल हेरौँ त, यसले बिआर कहाँनिर बिआर हालेको थियो, इलिजेन्टी भन्ने रहेछ। ए हेर यहाँ बिआर हालेको थियो, ब्रेक गरिदियो, झारिदियो कि तल। ए हेर यहाँबाट झारिदियो ठ्याक्कै इलिजेन्ट। हेर यहाँ बिआर हाल्दै थियो, झारिदियो तल, अनि यहाँ हाल्दै थियो, झारिदियो यसलाई। यसरी ब्रेक गरिदिन्छ, खसालिदिन्छ क्या तल। कता कतै गाँसेको कुराहरू चाहिँ खसाल्न पऱ्यो भने एकदम सजिलो हुन्छ।
बिआर हालेर यस्तो प्याराग्राफभित्र चाहिँ एकदम काम आउँछ। अनि स्टेप बाई स्टेप लेखेको ठाउँहरूमा पनि यसो तल झार्नु पऱ्यो भने गाँसेको ठाउँहरू हुन्छ, त्यस्तो हुन्छ। अब एचआरको हेरौँ ल, एचआरको हेरौँ, कहाँनिर हेरौँ भने हेऱ्यो ल, हेडिङको तल हेरौँ। प्याराग्राफभित्र एचआर त खासै राम्रो हुँदैन, खासै हाल्दैन। जुन मेन मेन टपिकहरू पोइन्टहरूको तल चाहिँ अन्डरलाइन हालेको हुन्छ नि लामो, त्यो चाहिँ एचआर हो। जस्तो ल वीर हस्पिटललाई एचआर हालिदिउँ, एचआर इन्टर हालिदिउँ, एचआर है। ल हेर्नु है, ए लाइन आयो हेर्नु, लामो लाइन सर आयो, यसले छुट्टायो वीर हस्पिटल सर, यो चाहिँ एचआर भयो। यो यहाँ हालेको चाहिँ बिआर। ल तिम्रो नाम के हो भने हालिदिउँ न, तिम्रो नाम के हो, यसलाई यस्तो गरौँ यस्तो गरौँ, एचआर इन्टर हानिदिउँ। ल हेर्नु आयो होरिजेन्टल लाइन एचआर आयो नि लाइनहरू हो। एचआर र बिआर चाहिँ यही हो, यति हो। खासै मैले यो यसो थाहा हुन्छ नि त, यति भनिदियो भने नि। एचआर र बिआर भोइड इलिमेन्ट भन्छ है यसलाई, भोइड इलिमेन्ट भन्छ। एचआर बिआर यिनीहरू त क्लोजिङ हुन्न नि, कसरी क्लोजिङ आयो यो? यो अघि हामीले गर्दाखेरि भएछ क्या। यो इनपुट पनि छ, इनपुट पछि आउँछ है, पछि पढ्दै पढ्दै गएपछि पछाडि त्यो फर्महरूमा आउँछ। यसरी छुट्याएर हेर्नु यी यति यिनीहरू चाहिँ अरू पनि छ होला यो ट्यागहरू, तर मैले चाहिँ थाहा पनि छैन, पढेको छैन, छ होला अरू अरू पनि अलि हुन्छ नि अप्ठ्यारो अप्ठ्यारोहरू पछाडिपट्टि डेभलपरहरूले युज गर्ने होला। मलाई थाहा, मैले गरेको चाहिँ यति नै थाहा भएको हुनाले यति भनेको। अनि अहिलेलाई तत्काललाई चाहिँ हामीलाई चाहिँ आइएमजी बिआर एचआर, बिआर एचआर चाहिँ आज गरियो। आइएमजी म अर्को दिन इमेजहरू हाल्ने उसमा चाहिँ गर्छु, अर्को उसमा। त्यही नै हो एचआर बिआर। इन्डेक्समा नि हालौँ नि त एचआर बिआर, बिआर त एच सबैमा एचआर हालिदिउँ त, यो टाइटलमा एचआर हालिदिउँ ल, एचआर इन्डेक्सको पेजमा एचआर ल राम्रो त देखिन्न होला। ए एचआरहरू लाइनहरू तान्यो, एउटा दुईवटा तिनवटा, यसरी हो। बिआर चाहिँ ब्रेक गर्छ तल। हामीले आज यो अहिले चाहिँ यो तिनवटा पेज बनायौँ होइन, भोइड इलिमेन्ट गऱ्यौँ, प्याराग्राफ अस्तिको, प्याराग्राफ अगाडिको इन्डेक्स र प्याराग्राफ हामीले अगाडिको गरेको, हेडिङहरू एच6हरू अनि प्याराग्राफहरू गरेको थियौँ। यसरी पेज बनाउँदै गयो भने चाहिँ सफा हुन्छ क्या, उतापट्टि हुन्छ। अर्कोचोटि अब अर्को बनाउँदै यसरी बनाउँदै जाने, यसरी गरे नि हुन्छ। फोल्डर अर्को बनाएर उ गरौँ ल, जसरी हुन्छ नयाँ सफा गरे नि हुन्छ। अब मैले चाहिँ यो तिनवटा यहाँ गरेँ, अब अर्कोचोटि चाहिँ फोल्डर डिफ्रेन्ट बनाएर उ गर्छु। यही मैले भोइड एलिमेन्ट चाहिँ यति हो है। भोइड एलिमेन्टको लागि चाहिँ भोइड एलिमेन्टको लागि चाहिँ बिआर एचआर बिआर एचआर आइएमजी होइन, आइएमजी आइएमजी, त्यसपछि मैले लेखेको इनपुट भन्ने हो। चाहिँ क्लोजिङ ट्याग होइन, क्लोज हुने यिनीहरू चाहिँ बिस्तारै बुझ्दै जान्छ। सुरुमा त्यो जाने कि हुन्छ। ल यो भिडियोमा यही।